सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पछिल्ला दुईवटा श्रृङ्खलामा हामीले आध्यात्मिक यात्राका लागि गुरुको महत्त्वका विषयमा संवाद गरेका थियौँ। गुरु कति आवश्यक हुन्छ, त्यो बाह्य जगतमा पनि मार्गनिर्देशक कति आवश्यक हुन्छ र भित्री यात्राका लागि कति आवश्यक हुन सक्छ। आज पनि त्यही विषयमा हामी संवाद गर्दैछौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
त्यो आन्तरिक बाटोमा जति प्रवेश गर्दै गयो, त्यो त्यति कठिन पनि छैन जति हामी ठान्छौँ र त्यति सरल पनि छैन जति हामी बुझ्छौँ पनि भनियो।
हजुर,
त्यो आफैमा अमूर्त बुझाइ पनि होला, तर त्यो यात्रामा जति अगाडि बढ्यो त्यति गुरुको महत्त्व अथवा गुरुप्रतिको भक्ति चाहिँ झनै बढी स्फुट भएर आउने अथवा त्यो चाहिँ जागृत भएर आउने भनेर यहाँले बताइरहँदाखेरि त्यो यात्रा चाहिँ सुरुमा त भक्ति नै केन्द्रीय पक्ष हुनु पर्यो होइन, विश्वास नै केन्द्रीय पक्ष हुनु पर्यो, अनि नै त्यो यात्रा सहज हुन्छ।
विश्वासभन्दा पनि अझ मिठो शब्द छ श्रद्धा। विश्वासमा के छ भने विश्वास चाहिँ जबरजस्ती लादिएको हुन्छ, बनी बनाउ कुरा हो।
त्यो बनी बनाउ कुरा भयो।
श्रद्धा भनेको कस्तो भने ठिक छ, म केही दिन परीक्षण स्वरूप म यो कुरालाई भरोसा गरेर हेर्छु, किन हरेक कुरामा परीक्षण चाहिन्छ। वैज्ञानिक बुद्धि भएको व्यक्ति श्रद्धा गर्छ केही दिनको लागि, हाइपोथेसिस भन्छौँ नि हामी, केही दिनको लागि, केही समयको लागि उसले श्रद्धा गरेर हेर्छ र त्यसबाट आफ्नो जीवनमा केही रूपान्तरण आउँछ कि आउँदैन हेर्छ।
हो,
त्यो हेर्दाखेरि ऊ बडो गहिरोसित प्रयोग गर्छ। विश्वास को व्यक्ति जसले हामी विश्वासी भन्छौँ, त्यो व्यक्ति प्रयोग गर्न सक्दैन, किनभने ऊ भित्रको अविश्वासले भित्रबाट त्यो टाउको उठाइरहेको हुन्छ, त्यस कारणले गाह्रो हुन्छ।
घर गरिरहन्छ।
अब यो जुन विधा यहाँ सोध्दै हुनुहुन्थ्यो, हामीले आजको दिनमा हामी जो जोबाट सिक्छौँ तिनलाई तिनवटा श्रेणीमा विभाजन गर्न सक्छौँ। एउटा हो शिक्षक। शिक्षक त्यो जसले सूचना दिन्छ, मलाई विभिन्न प्रकारका सूचनाहरू दिन्छ। तर ती शिक्षकहरूमध्ये धेरै शिक्षकमध्ये कोही एक्का दुक्का गुरु हुन्छ। गुरु त्यो हो जसले सूचना मात्रै दिँदैन, त्यसलाई ज्ञान पनि बनाइदिन्छ, आफ्नो जीवन रूपान्तरणको लागि बाटो पनि देखाउँछ। तर गुरुभन्दा पनि माथि र विरल घटना हो सद्गुरु। तीन प्रकारका श्रेणी भए, कोटि भए। सद्गुरु चाहिँ अलि फरक किन हो भने सद्गुरुले मलाई सत्यतिरको यात्रा गराउँछ। कसरी गराउँछ यो हामी बुझौँला। गुरु हजारौँ हुन्छन्, शिक्षक त कति हुने भए कति हुने भए। हामीले हरेक कुराबाट सिक्छौँ, यी सबै शिक्षक हुन्। हामी बाटोमा हिँड्दादेखि लिएर काम गर्दाखेरिदेखि लिएर कसैसँग चाहिँ सम्बन्ध बनाउँदाखेरिदेखि लिएर जहीँ तहीँ हाम्रो जीवनमा शिक्षक हुन्छ। यसमध्ये केहीले हाम्रो जीवनमा गहिरो छाप पार्छन्, गुरु हुन्छन्। तर ती हजारौँ गुरुहरूमध्ये जसले मलाई आफूभित्रको परम सत्यसँग परिचित गराउँछ त्यो व्यक्ति सद्गुरु हुन्छ,
यसलाई यो तीनवटा सोपानलाई शिक्षक, गुरु र सद्गुरुलाई यहाँले अघि बताए जस्तै शिक्षकबाट चाहिँ हामी इन्फर्मेसन पाउँछौँ, सूचना पाउँछौँ भने जस्तै गुरुबाट हामीले नलेज पाउँछौँ, ज्ञान पाउँछौँ भने जस्तै सद्गुरुबाट विजडम वाइज पाउने हो कि अझै गहिरो हो?
ज्ञान पाउँछ। विवेक भन्न सक्छौँ, तर कस्तो भने नि सद्गुरुले मलाई धकेलेर म आफूभित्रै पुर्याइदिन्छ। सद्गुरु चाहिँ एउटा यस्तो आबहावा हो, यस्तो वातावरण हो जुनले मलाई निरन्तर आफूभित्र खोज्न प्रेरणा गर्छ।
र खोज्दा खोज्दै म जहाँ पुग्नुपर्ने हो, मेरो जीवनको जुन आत्यन्तिक सत्य हो, जुन सच्चिदानन्द हो, त्यहाँसम्म पुर्याउने काम गर्छ सद्गुरुले। त्यसकारणले जस्तो हामीले टेलिभिजनमा कार्यक्रम हेर्छौँ, धेरै गुरुहरूका, नेपालका, भारतका सयौँ गुरुहरूको हामी कार्यक्रम हेर्छौँ, रेडियोमा सुन्छौँ, पत्रपत्रिकामा हामी हेर्छौँ, यी सबैलाई गुरु भन्न मिल्छ। तर सद्गुरु चाहिँ त्यो विरल व्यक्ति हुन्छ जसले मलाई सत्यसम्म पुर्यायो। अब जस्तो हाम्रै कार्यक्रम जीवन विज्ञानकै कार्यक्रम जसले हेरिराख्नु भएको छ मित्रहरूले, त्यो सबैले गुरुको रूपमा उहाँहरूले स्वीकार गर्न सक्नुहुन्छ, तर सद्गुरु बनाउन सक्नुहुन्न। सद्गुरु बनाउनको लागि नितान्त व्यक्तिगत सम्बन्ध चाहिन्छ। सद्गुरुले के गर्छ भने उसले दीक्षित गर्छ के त्यो सच्चिदानन्दमा, आफूभित्रको परम सत्यमा पुग्ने बाटो देखाइदिन्छ। पहिले त त्यो लक्ष्य बताइदिन्छ, बाटो देखाइदिन्छ, किनभने ऊ त्यहाँ पुगिसकेको हुन्छ। सद्गुरु त्यहाँ पुगिसकेको हुन्छ। त्यस्तो व्यक्तिले मात्रै मेरो जीवनमा सद्गुरुको भूमिका निर्वाह गर्न सक्छ, जो पुगिसकेको छ त्यहाँसम्म। र त्यसले बिस्तारै मलाई साधनाबाट, मेरो आफ्नो प्रयोगबाट, मेरो आफ्नो अनुभवबाट, जीवनको उकाली ओह्रालीबाट सिकाउँदै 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 हात समातेर एक एक कदम गर्दै गर्दै सत्यसम्म पुर्याइदिन्छ। त्यसकारणले यहाँले अघि जुन सोध्दै हुनुहुन्थ्यो, गुरुको भूमिका अन्तर्जगतमा वा आन्तरिक जगतमा बडो भिन्न छ के। भित्रको जगतमा गुरुले के गर्छ भने जबसम्म म मेरो अन्तिम गन्तव्यसम्म पुग्दिनँ तबसम्म धकेलेको धकेले गर्छ गुरुले।
बौद्ध धर्मावलम्बी अथवा त्यसको उच्च तहमा पुग्ने रिम्पोचेहरूले पनि भन्ने गर्दछन् कि information is power, but the gathering of the informations brought to you towards the knowledge, and knowledge is more powerful, and the gathering of the knowledge bring towards to the wisdom, and that is more powerful, and you can search to yourself.
यो जुनलाई विजडम भनिन्छ या विवेक, विवेकको पर्यायवाची शब्द हो आत्मा। आत्माबाट जुन ज्ञान प्रस्फुटित हुन्छ, बडो सहज सरल अथवा भित्रको आन्तरिक चैतन्यबाट भनौँ, यसलाई विवेक भनिन्छ। विवेक जागृत गराउनु सद्गुरुको काम हो यहाँले भने चाहिँ। र जुनसुकै मार्गमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ ससानो कुराहरू सिकाउने विभिन्न प्रकारका व्यक्तिहरू हुन्छन्, शिक्षकहरू हजारौँ हुन्छन् जुनसुकै आध्यात्मिक मार्गमा हामीले हेऱ्यौँ भने। त्यसपछि गुरुहरू पनि सयौँ हुन्छन्, ससानो कुराहरू सिकाउँछन्, कसैले चाहिँ योगाभ्यास सिकाउँछन्, कसैले हठयोग सिकाउलान्, कसैले तन्त्र सिकाउलान्, कसैले भक्ति सिकाउलान्, यी विभिन्न कुराहरू सिकाउँदै सिकाउँदै लैजान्छन्। तर एउटा यस्तो व्यक्ति हुन्छ जो व्यक्ति आफू ब्रह्ममा प्रतिष्ठित हुन्छ, सत्यमा प्रतिष्ठित हुन्छ र उसले तपाईँभित्रको प्यास जागेको दिन तपाईँलाई त्यहाँसम्म लिएर जाने सङ्कल्पसहित त्यो बाटो तपाईँलाई देखाउँदै देखाउँदै त्यहाँसम्म पुर्याउँछ। र सद्गुरुले के गर्छ भने यहाँले भने चाहिँ विवेक खोल्छ। विवेक खोल्नको लागि आफूभित्रको सबै तपाईँको उल्झनहरू हुन्छन् नि, ती सबै सुल्झिएको हुनुपर्छ। बल्ल विवेक भित्रबाट जन्मिन्छ। अहिले त हामीले जेलाई विवेक भनेका छौँ त्यो सामाजिक बुद्धि हुनसक्छ, मैले पढे लेखेको देखेको कुरा हुनसक्छ, त्यो विवेक होइन। विवेक चाहिँ भित्रबाट प्राकृतिक या मौलिक प्रकारले सहज सरल अभिव्यक्ति आउँछ। जुन दिन भित्रबाट म जस्तो छु त्यस्तै अभिव्यक्त गर्न थाल्छु र म असाध्यै भित्रबाट सहज सरल हुन्छु। त्यो सहजता, त्यो सरलता, जहाँ ज्ञान पनि बोझ छैन, जीवनको कुनै पनि कुराले बोझको काम गर्दैन, जहाँ म बडो प्राकृतिक प्रकारले अभिव्यक्त हुन सक्छु, त्यो विवेकको अवस्था हो र सद्गुरुले विवेकसम्म पुर्याउँछ।
यो चाहिँ अन्डाको बिम्बबाट पनि बुझे हुन्छ होला। अन्डाबाट चल्ला कोरल्दाखेरि तपाईँले बाहिरबाट त्यो अन्डाको खबटा निकालिदिनु भयो भने त्यो जोखिमपूर्ण हुनसक्छ, तर जब त्यो भित्रको चल्ला आफैले ठुङ्गेर त्यो बाहिरको खोल निकाल्छ नि, जसरी अन्डाबाट लार्भा, लार्भाबाट प्युपा र प्युपा हटाएर आफै एडल्ट हुन्छ नि, त्यस्तै प्रक्रिया होला।
त्यो त हो, बडो मिठो बिम्ब यहाँले प्रयोग गर्नुभयो। गुरुले के गर्छ भने साधना दिन्छ। साधनाले जीवनमा आफूभित्र ताप उत्पन्न गर्छ र आफै यहाँले भने चाहिँ त्यो अन्डा चाहिँ बिस्तारै आफै चाहिँ पाक्दै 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 आफूभित्रबाट जीवन खोजेर भेटेर अनि बाहिरको जुन खोल छ त्यो खोललाई फुटाएर बाहिर प्रकट हुन्छ। अब साधारण हामी के गर्छौँ भने विभिन्न प्रकारका अनुशासनहरू दिन्छौँ हामी क्याम्पसमा, विश्वविद्यालयमा, विद्यालयहरूमा। यी अनुशासनहरू जो जसले दिन्छ सबैले गुरुको काम त गर्दछन्, तर धेरै जसो अनुशासनले, धेरै जसो यी बाहिरी
गुरुको पनि गर्दैनन् होला, अहिले त शिक्षकको मात्रै गर्छन् होला, गुरुकै गरे पनि हुन्छ।
केही इक्का दुक्का भनौँ न, यी सबै कुराले के गर्छ भने बाहिरबाट त मलाई विभिन्न प्रकारका कुराहरू दिन्छ, तर यसले म भित्रको जीवन अभिव्यक्त हुन सक्दैन, म भित्रको जीवन प्रकट हुन सक्दैन। त्यस कारणले अहिलेसम्म हामीले शिक्षालाई यस्तो बनाउन सकेका छैनौँ कि त्यहाँ व्यक्तिले गुरु खोज्न सकोस्। गुरु त हामी भन्छौँ, मलाई भूगोल पढाउने व्यक्तिलाई पनि गुरु भन्दछु म, मलाई इतिहास पढाउने, मलाई तपाईँको चाहिँ अङ्कगणित पढाउने, मलाई साहित्य पढाउने, मलाई चाहिँ साइकल कुदाउन सिकाउने सबैलाई मैले गुरु भन्दछु। बडो राम्रो छ। अहिले त नेपालमा त अझ हामी के गर्छौँ, गुरु भन्दछौँ, सवारी चालकलाई पनि हामी गुरु भन्छौँ।
सवारी चालकलाई पनि गुरु,
अत्यन्तै राम्रो हो यो, एक फरक प्रकारको आबहवा छ, फरक प्रकारको संस्कृति छ है हाम्रो भन्न खोजेको। तर गुरु मार्गनिर्देशक हो, गुरु त्यहाँसम्म हो क्या, गुरु त्यहाँसम्म हो।
ऊ पनि कम्तीमा मार्गनिर्देशक त हो त्यो यात्राको।
अब हामीमध्ये जसलाई पनि अध्यात्ममा गहिरो रुचि छ, र अध्यात्ममा रुचि भनेको केवल पढेर लेखेर मात्रै होइन, म अब आफै अनुभूति गर्छु भित्रबाट, म अब त्यहाँ पुग्छु, त्यो प्रकाशसम्म म पनि पुग्छु, त्यो जुन त्यो अभिव्यक्त गर्न नसक्ने त्यो अगम अगोचर जुन परम ज्ञान हो त्यहाँसम्म म पनि पुग्छु भन्ने जसको हृदयमा सङ्कल्प जन्मेको छ, जसको हृदयमा प्यास जन्मेको छ, त्यो व्यक्ति चाहिँ हामी अघिल्लो श्रृङ्खलामा भन्दै थियौँ, त्यो कौतूहलताबाट जिज्ञासा हुँदै मुमुक्षासम्म जो पुग्छ। अब जिज्ञासु र मुमुक्षुको फरक के हो भने जिज्ञासु गुरुसँग राजी हुन्छ, मुमुक्षु सद्गुरु खोज्दछ। मुमुक्षु हुनको लागि सद्गुरु खोज्नु बाहेक अरू कुनै पनि विकल्प छैन। त्यस कारणले हामीले विद्यालय विश्वविद्यालयमा जसले गुरुको भूमिका निर्वाह गरेका छन्, जसले मलाई धेरै राम्रो कुरो पढायो होला, मलाई पिएचडी पनि गरायो होला, मेरो चाहिँ पिएचडीमा जुन थेसिस हुन्छ त्यसको गाइड पनि बन्यो होला, ऊ त्यसको सुपरभाइजर पनि बन्यो होला, तर यो व्यक्ति गुरु मात्रै हो, यो सद्गुरु हुन सक्दैन। सद्गुरु त त्यो व्यक्ति हो जसले मलाई अब मेरो जीवनको आत्यन्तिक सत्यमा गएर प्रतिष्ठित गराइदियो। त्यसकारणले बाहिरका जति पनि ज्ञानहरू छन्, संसारका जति पनि ज्ञान छन्, यी ज्ञानहरू चाहिँ जिज्ञासामा पुग्न सक्छन्। अन्तिम चरण यी ज्ञानले मलाई लिएर जाने जिज्ञासासम्म हो, जिज्ञासाभन्दा अगाडि लैजाँदैन। बडो इन्क्विजिटिभ मलाई बनाउँछन्, हरेक कुरा मलाई खोजेर हेर्न मन लाग्छ। अध्यात्ममा पनि मैले पढ्छु, म आफै प्रयास गर्छु, मैले चाहिँ विभिन्न प्रकारका पुस्तकहरू पढेको छु, मेरो जीवनमा सादगी ल्याउने प्रयास गरेको छु, म व्रत गर्छु, म पूजा गर्छु, अथवा मेरो आफ्नो जुन संस्कार छ, संस्कृति छ, त्यो अनुरूप मैले गर्नुपर्ने सारा कुरा गर्छु। एक प्रकारको पवित्रताको म जिन्दगी बाँचेको छु भने म जिज्ञासु भएँ। तर त्यो मुमुक्षा त्यो विरल घटना हो। मुमुक्षाको लागि कस्तो चाहिन्छ भने भित्र आफूभित्र जुन नदेखिने क्षेत्र छ, भित्र त केही पनि देखिँदैन, आन्तरिक जगत त केही पनि देखिँदैन बाहिरबाट, यो नदेखिने क्षेत्रमा पनि देखिने केही कुराहरू हुन्छ, बडो सूक्ष्म हुन्छ, बडो त्यो अप्रगट हुन्छ, अनमेनिफेस्ट भन्छौँ नि हामी, असाध्यै अप्रगट हुन्छ। जस्तो मैले बन्द आँखा गरेँ, दुवै आँखा मैले बन्द गरेर अहिले आफूभित्र हेरेँ भने मैले अँध्यारो बाहेक केही पनि देख्दिनँ। अलिअलि धेरै देखेँ छासमिसे हो, छासमिसे म देखौँला, न अँध्यारो न उज्यालो म देखौँला।
किरिङ मिरिङ किरिङ मिरिङ यस्तै उस्तै।
तर हामीलाई के थाहा छैन भने गहिरो मुमुक्षा जीवनमा भएर मैले सद्गुरुको हात समातिकन मैले आफूभित्र खोज्न थालेँ भने यहीँभित्र परम सत्य लुकेको छ। यही दुईटा आँखाको बिचमा नै जीवनको आत्यन्तिक सत्य लुकेको छ, त्यो सद्गुरुले मलाई देखाउन सक्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी आध्यात्मिक यात्रामा गुरुको महत्त्व, सद्गुरुको महत्त्व, शिक्षकको महत्त्वमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी आध्यात्मिक यात्राका क्रममा मार्गनिर्देशकहरू कुन कुन गौडामा को मार्गनिर्देशक बन्न सक्छ र कुन चरणलाई हामीले के भन्ने अथवा कसरी अङ्गीकार गर्ने, यसका विषयमा संवाद गर्दैछौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
जस्तो अब को शिक्षक, को गुरु, को सद्गुरु भन्ने थाहा पाउनका लागि हामी आफै अहिले पुनरावलोकन गरे पनि भयो। हामी तहगत अध्ययनका क्रममा एसएलसी उत्तीर्ण गरौँला अथवा +2, स्नातक, स्नातकोत्तर अथवा विद्यावारिधि अथवा आफ्नो कलाको, ज्ञानको, विज्ञानको सबै क्षेत्रमा कोही सहचालकबाट चालक होला अथवा कोही सामान्य शिल्पकारिताबाट अब्बल शिल्पकार होला, उसको जिन्दगीमा आजको उसको पर्सेप्सन, आजको स्कुल अफ थट बनाउन कसको के योगदान भयो, उसले फर्केर हेर्दाखेरि आज ऊ जे छ, आज कलाकार छ, कवि छ, गृहिणी छ अथवा जे छ, पाककलामा निपुण छ, हरेक मान्छेको केही न केही त विशेषता हुन्छ।
हो,
त्यो फर्केर हेर्दाखेरि को चाहिँ शिक्षक हो भन्दा ती शिक्षकहरू थाहा पाइँदैन। तिनीहरू त तहगत रूपमै पढाउने पनि कम्तीमा 100 जना शिक्षकहरू होलान्। ट्युसन पढ्दा, कोचिङ पढ्दा, स्कुलमा शिक्षकहरू फेरिरहँदा ती त याद हुँदैन। तिनीहरूमध्ये पनि जसको त्यो उपदेश, जसको दिव्यता, जसको ज्ञानलाई पटक पटक सम्झिन्छ, ए मेरो गुरुले यसो भन्नुहुन्थ्यो भनेर भनिने, त्यो बुवा पनि गुरु हुनसक्छ, मेरो बुवाले यसो भन्नुहुन्थ्यो, अथवा साथी पनि हुनसक्छ, ती गुरु भयो।
हुनसक्छ। हो हो हो, हजुर हजुर।
तर सद्गुरु चाहिँ के त, कसरी थाहा पाउने फर्केर हेर्दा?
अब सत्य भयो त सद्गुरुको फरक चाहिँ, गुरु र सद्गुरुको फरक चाहिँ जिज्ञासा र मुमुक्षाको फरक हो। जब म बाहिरी ज्ञानले मात्रै म रुचाइनँ, मैले मनै को हुँ खोज्न थालेँ। अब बाहिरबाट मैले सबै सूचना जानकारी जम्मा गरेको छु, जम्मै सूचना र जानकारी हो। हेर्नुहोस्, यसलाई विद्या भन्दैन, यसलाई अविद्या नै भन्छौँ हामी। यी जम्मै सूचना र जानकारी जसले गरेर तपाईँले भने चाहिँ कुनै सूचना कुनै जानकारीले मलाई नोबल पुरस्कारसम्म पुर्यायो होला, त्यो त्यहाँसम्म धकेलेर मलाई पुर्याउने व्यक्ति गुरु भयो मेरो जीवनमा। तर सद्गुरु त्यो हो जसले अब बाहिरको जानकारी, बाहिरको ज्ञान मात्रै होइन, म आफै के हुँ बुझ्न मलाई मद्दत मात्रै गरेन, मलाई त्यहाँ पुर्यायो। अब त्यसकारणले जस्तो मैले यसो हेर्छु, म हजारौँ व्यक्तिहरू चिन्छु जो वर्षौँदेखि भक्तिमा हुनुहुन्छ, वर्षौँदेखि साधनामा छन्, कोही ध्यानमा छन्, कोही कहाँ कहाँ पुगेको छ। कसैले फलानालाई गुरु थापे भन्छ, कसैले फलानालाई गुरु थापे भन्छ, कसैले टिभीमा हेरेर गुरु थापेको छ, कसैले चाहिँ भेटेर गुरु थापेको छ, तर जीवनमा गहिरो प्रगति देखिँदैन। त्यो जुन एउटा सत्यमा प्रतिष्ठित हुँदाखेरिको जुन एउटा मस्ती छ, जुन एउटा आनन्द छ, र त्यहाँ पुगेको हो अन्तिम पहिचान हो, अन्तिम पहिचान।
अथवा आफैले आफूलाई पहिचान गर्ने त्यो चरणमा अन्तिम पराकाष्ठा।
त्यहाँ पुग्ने बाटोमा कोही पनि देखिँदैन, किनभने गुरुसम्म त हाम्रो चेतना पुगेको छ, सद्गुरुसम्म पुगेको छैन। सद्गुरुसम्म पुग्नको लागि त सबैभन्दा पहिले ममा गहिरो मुमुक्षा जन्मिनु पर्यो। मलाई बाहिरको ज्ञानले मात्रै पुगेन। अब मलाई यो संसार कसरी बन्यो, के गर्यो, यहाँ अणु के हो, यो परमाणु के हो, यो विभिन्न देशहरू के हुन्, यी जाति के हुन्, धर्म के हुन्, यी सबै कुरा, अध्यात्म के हो, यी जम्मै कुराहरू मैले हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ, यसको त कुनै सिमाना नै छैन।
सूचना, सूचना पछाडि ज्ञान, ज्ञानको आधारमा विश्लेषण,
हो, अलिकति ज्ञान पनि तपाईँको सतही ज्ञान हो। अब मैले कुनै कुनै विषयमा असाध्यै अब्बल दर्जाको ज्ञान मैले हासिल गरेँ होला, मैले चाहिँ म कुनै विधामा म निपुण भएँ होला, मैले प्रतिभा पुरस्कार पाएँ होला, अन्तर्राष्ट्रिय पुरस्कार पाएँ होला, म जहाँसुकै पुगौँ होला। यो जम्मै यो प्रक्रियाले मलाई के गर्यो त भन्दा मलाई गुरुसम्म पुर्यायो। अब गुरुसम्म पुर्याइसकेपछि त व्यक्तिले के देख्दैछ भने यी जम्मै कुरा त ठिक छ, तर एउटा प्रश्न त फेरि जिउँदैछ नि त, म को हुँ?
मूल प्रश्न।
मूल प्रश्न, म को हुँ त? मैले सिकेको कुरा पो त यो त, मैले जानेका कुरा पो यो, म चाहिँ को हुँ त जसले जान्यो, म चाहिँ को हो जसले देख्यो? जस्तो हामी घुम्न जान्छौँ नि, मैले फलानु देखेँ, फलानु देखेँ, मैले यहाँ गएँ, मैले यो गरेँ, मैले यस्तो देखेँ, उस्तो देखेँ, बुझ्नुभयो भनेर हामी सुनाउँछौँ। तर कसले देख्यो? म भन्ने को हो त्यो भित्र? देख्ने व्यक्तिको बारेमा हामी चर्चा नै गर्दैनौँ। मैले यस्तो कुरा सुने भन्छौँ, कसले सुन्यो? भित्र केले सुन्यो? कहाँ छ त्यो? के गर्छ त्यसले? आफ्नो बारेमा त केही पनि छैन। मैले फलानु कुरो खाएँ भन्छौँ। हामी भोजनको यति लामो व्याख्या गर्छौँ। हेर्नुहोस् त, हामी रेस्टुरेन्टहरूमा गयौँ भने, कहीँ पनि हामी साथीभाइ कहीँ गयौँ, कहीँ घुम्न गयौँ भने हेर्नुहोस् त, भोजनको मान्छे यस्तो छ, भोजनको लागि पारखी मरिमेट्ने पोसाक र भोजन हो।
पारखी, पोसाक र भोजन, अहिले त दुईटा कुरामा हो।
एउटा त आँखाहरूको जिउरो त हो नि, पोसाक भनेको आँखा हो अनि भोजन भनेको जिउरो हो। यो त के भने आँखा दास र जिउरो दास भए हो। अब त्यहाँ त्यो भोजनको यति लामो हुन्छ। म एक दिन आश्चर्यचकित परेँ, मुम्बईमा म एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ चाहिँ त्यो वाइनको बारेमा जे कुरा लेखेको थियो मलाई त, म त तपाईँको बडो बडो आनन्द विभोर पनि भएँ म।
टेन्सन पर्नुभयो। ए
किन भन्नुहुन्छ भने त्यो दसौँ हजार पाना लेखेको छ क्या वाइनकै बारेमा। अब यी जम्मै के भयो त, हामी भोजनको बारेमा यति धेरै व्याख्या गर्छौँ, यति धेरै भोजनको बारेमा अहिले हेऱ्यौँ हामीले भने मलाई लाग्छ संसारमा भएको ज्ञानमध्ये एक तिहाई ज्ञान त भोजनकै विषयमा होला, आज पनि हामीले हेऱ्यौँ भने। त यो जम्मै के हो त, मैले के भोजन खाएँ, कस्तो भोजन खाएँ, कस्तो भोजन राम्रो हुँदो रहेछ भन्ने विषयमा हो। तर कसले भोजन खायो, त्यो भोजनको स्वाद लिने को हो, को छ भित्र बसेर जसले भोजनको स्वाद लिइरहेको छ, त्यतातिर हाम्रो ध्यान पटक्कै जाँदैन। इन्द्रियहरू जम्मै जति पनि बाहिर खुल्दछन्, पाँचवटै इन्द्रियहरू, यी इन्द्रियले दिने सूचना चाहिँ
इन्द्रिय हामी वैज्ञानिक भाषामा 10वटा भन्छौँ, ज्ञानेन्द्रिय भनिदिउँ यसलाई।
ज्ञानेन्द्रिय भनौँ, ज्ञानेन्द्रियले जुन जति पनि सूचनाहरू मलाई दिन्छन्, ती सूचना बाहिरको सूचनामा जो पनि भर पर्यो, बाहिरको सूचनामा जो सीमित भयो, त्यो व्यक्ति अधिकतम जिज्ञासु बन्दछ र जिज्ञासु मध्ये नै सर्वश्रेष्ठ वैज्ञानिक बन्ने हुन्, नोबेल पुरस्कार विजेता बन्ने हुन्, राजनीतिज्ञ बन्ने हुन्, कवि बन्ने हुन्, कलाकार बन्ने हुन्। यहाँसम्म यो अन्तिम सिमाना आयो, जिज्ञासाको अन्तिम सिमाना त्यही हो। तर अब इन्द्रियहरूले, ज्ञानेन्द्रियले मलाई बाहिरबाट दिने सूचनामा म राजी भइनँ, म अब त्यो इन्द्रियको मूल जुन स्रोत हो त्यो स्रोत नै खोज्न थालेँ, मेरो जीवनको मूल स्रोत खोज्न थालेँ। म को हुँ त, म के हुँ त, यो जुन मूल प्रश्न छ, जुन प्रश्नबाट हामी बच्नको लागि अरू सबै प्रश्न उठाउँछौँ। मैले यो खाएँ, यो गरेँ, यो भोगेँ किन भन्छु? म को हुँ नचिनेको कारणले।
त्यो त सेन्स अर्गन, ज्ञानेन्द्रियसम्मको मात्रै कुरा
हो। त यो जुन भित्रबाट अब म आफूलाई नै चिन्दछु भन्ने जुन दिन व्यक्तिको भित्री अन्तर्हृदयमा जिज्ञासाभन्दा माथि मुमुक्षा उठ्दछ, अब म आफूलाई नचिनिकन पटक्कै राजी हुन्न भन्ने, त्यस दिन मात्रै त्यो व्यक्तिले सद्गुरुको महत्त्व बुझ्दछ। आज हाम्रो समाजमा हामीले हेऱ्यौँ भने कोही लाखौँमा कोही एक दुईजनाले सद्गुरु खोजेको भेटिन्छ, तर हाम्रो खोज सद्गुरुको होइन, हाम्रो खोज त बस गुरुसम्मको, जसले अलिक धन कमाउन सिकाइदियोस्, अलिकति शान्त हुन सिकाइदियोस्, मलाई कसरत सिकाइदियोस्, योगाभ्यास सिकाइदियोस्, केही ध्यान सिकाइदियोस्, त्यतिसम्म मात्रै मेरो सीमित छ।
बडा रोचक कुरा गर्नुभयो। अहिले यो गुरुहरू खोज्दै सबभन्दा बढी धनी भनिएका मान्छेहरू अथवा उच्च ओहदाका प्रशासक, प्रहरीका, सेनाका उच्च ओहदाका, राजनीतिका उच्च ओहदाका, फल्नु नेता अथवा फल्नु मन्त्री, फल्नु पूर्व प्रधानमन्त्री त फल्नुको साधनामा जाने रहेछ, फल्नु कुटीमा जाने रहेछ, फल्नुको आश्रममा, यहाँ मात्रै होइन भारतसम्म पुग्ने रहेछ भनेर त्यो पनि अहङ्कार बढाउने जस्तो देखिन्छ। त्यो किन गरे मान्छेले?
यो चाहिँ कस्तो हो भने नि, गुरुले के गर्छ भने गुरुले मेरो जीवनलाई व्यवस्थित बनाउन त सिकाउँछ, तर सँगसँगै मैले बाहिर संसारबाट जे खोजेको छु त्यो कुरो भेट्ने व्यवस्था मिलाइदिन्छ। जस्तो चाहिँ उद्योगपतिहरू, व्यवसायीहरू, कलाकारहरू, सेलिब्रिटीहरू जहाँ जहाँ जान्छन् नि सबैले गुरु बनाएका छन्, एउटा एउटा गुरु छ। किनभने आफै त व्यक्ति उच्छृङ्खल छ, हेर्नुहोस्, आफै त व्यक्ति स्वच्छन्द छ। अरू कसैलाई मैले अलिकति हृदयमा स्थान दिएँ, अरू कसैप्रति श्रद्धा मैले व्यक्त गरेँ भने म अलि अनुशासित हुनु सजिलो हुन्छ मलाई, र त्यहाँ गएँ भने मेरो व्यवसाय बढ्छ, मैले धेरै मान्छे चिन्दछु, धेरैले मलाई चिन्दछन्, ओहो यो व्यक्ति पनि धार्मिक रहेछ, यसले पनि यस्तो प्रकारको अनुष्ठान गर्दो रहेछ भन्ने बुझ्ने बित्तिकै मैले आजसम्म जति पनि घुसखोरीहरू गरेको छु, भ्रष्टाचार मैले गरेका थिएँ होला, मान्छेको मनमा मेरो बारेमा नराम्रो सोच थियो होला, नराम्रो छाप थियो होला, त्यो सबै नराम्रो छाप मेटियोस् भनेर हामीले गुरु बनाउँछौँ। अब यहाँसम्म कि समाजवादीहरूले, कम्युनिस्टहरूले पनि गुरु बनाउँछन्, गुरु त सबैले बनाउँछन्।
त्यो त्यति मात्रै होइन होला, त्यो चाहिँ कस्तो होला भने जस्तो अलिअलि भड्किएको पनि हुन्छ, जति प्रसिद्ध भयो, जति प्रतिष्ठित भयो, त्यस पछाडि ऊ आफै त झन् बढी एक्लो महसुस गर्छ नि, परिवारबाट एक्लो, समाजबाट एक्लो, सबै आफै एक्लो एक्लो महसुस गर्छ। ऊ एक्लै त कहिले पनि हुँदैन नि, भनेको त्यस्तो भिडबाट घेरिएको हुन्छ, जहीँ जहीँ जय जयकार छ, जहीँ जहीँ मान्छे लागिरहेछन्, नाम होस् बदनाम होस् गुमनाम होस्, कहीँ उसलाई छोडेको छैन। त्यस पछाडि उसले त्यो भड्केको आत्मा काहीँ न काहीँ केही खोजिरहेको हुन्छ होला क्या, त्यो कारणले गर्दाखेरि ती ठाउँमा पुग्ने हो कि।
यो राम्रो हो। हेर्नुहोस्, गुरुसम्म पुग्नु गुरु नहुनुभन्दा गुरुसम्म पुग्नु हजारौँ गुणा राम्रो हो। किनभने व्यक्तिको ऊर्जाले व्यवस्थित हुने मौका पाउँछ, व्यक्तिको ऊर्जा एकत्रित हुन्छ, व्यक्तिको ऊर्जा चाहिँ एउटा विषयमा अब केन्द्रीकृत हुने मौका पाउँछ र यो व्यक्ति पनि आफू अलिकति जीवनमा व्यवस्थित अनुभव गर्छ। म एक्लै छैन, मेरो गुरु मसँग छ, म अनुशासित छु, म यो बाटो हिँड्नुपर्छ, मेरो गुरुले देखाएको लक्ष्य यो हो, मेरो गुरुको आदर्श यो हो, मेरो गुरुले यस्तो भन्नुहुन्थ्यो, यो सबै कुराहरू जीवनमा आउन थाल्छन्। यो सुन्दरम घटना हो, यसलाई हामीले अवमूल्यन गर्न खोजेकै होइन।
यो ताजा कुरा, यो पछिल्लो साताको केही दिन अगाडिको भारतीय अभिनेत्री शिल्पा शेट्टी जो फिटनेसमा अहिलेसम्म बडा राम्रो भनेर भन्छन् नि, 50 वर्ष पुग्न लागिसकेकी, अहिले पनि उत्तिकै तन्दुरुस्त छन्।
तर अगाडि हो,
बाबा रामदेव मार्फत उनले लोकार्पण गरिन् आफ्नो फिटनेसको राज भनेको उनकै कारणले गर्दाखेरि म यति तन्दुरुस्त छु भनिन्। त्यो पनि गुरुसम्मको यात्रा होला।
गुरुसम्मको यात्रा हो, यो बडो राम्रो हो। हेर्नुहोस्, संसारलाई गुरु चाहिन्छ। गुरु बिनाको व्यक्ति भड्किन्छ या जसको जीवनमा आन्तरिक रूपमा कहीँ कतै श्रद्धा जन्मियो, सम्मान जन्मियो भने, कुनै कुरा मन नै पर्यो, तपाईँलाई त्यसले गहिरो छाप जीवनमा दियो भने तपाईँभित्र एउटा गुरु त जन्मि नै हाल्यो, तपाईँले गुरुको खोजी त गर्न थाल्नुभयो। यो सबै गुरुको खोज हुन्। त्यही भएर हामी अघि भन्दै थियौँ कि सद्गुरुको खोज भनेको बडो विरल व्यक्तिले मात्रै गर्छन्। अब जो यी कुराहरूसँग राजी भएनन्, बडो राम्रो छ, यी हासिल गरे, यहाँसम्म पुगे, तर अब होइन, यो जसले जो यति धेरै, यति धेरै जो तन्दुरुस्त छ, यति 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 धेरै जो सुन्दर छ, त्यो व्यक्ति चाहिँ को हो त भित्रबाट? यी शिल्पा सेट्टीले पनि खोज्न सक्थेन कि यति धेरै म तन्दुरुस्त भएँ, मेरो शरीर सुडौल छ, म सुन्दरी छु यो उमेरमा पनि, तर यसको त सिमाना छ। यी मृत्युले लैजान्छ, रोगले लैजान्छ, हरेक कुराले लैजान्छ। यी ज्ञान जति पनि छन्, ज्ञानको सिमाना हुन्छ। अब असीमित मेरो अस्तित्व के हो त, म को हुँ, म के हुँ भन्ने शिल्पाले खोज्न थालिन् भने अब गुरुमा ऊ सीमित रहन सक्दैनन्। उनको खोजी सद्गुरुको हुन थाल्छ। त्यस दिन उनी जिज्ञासुबाट मुमुक्षु बन्न थाल्छिन्।
आजको श्रृङ्खला हामी यहीँ तुर्यौँ, भोलि अझ यो यात्रामा अगाडि बढौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले आध्यात्मिक यात्रामा सद्गुरुसम्मको प्राप्ति कसरी हुन सक्दछ, धेरै मान्छेहरू त शिक्षकबाट निर्देशित छन्, 90-95% शिक्षकबाट, त्यसबाट बाँकी रहेका अरू 5% अथवा 4% गुरुसम्म अडिएका छन्, तर त्यो बाँकी रहेको एकभन्दा पनि कम 0.001 मात्रै सद्गुरुसम्मको यात्रामा रमण छन्। त्यो यात्रा के हो त, त्यसका विषयमा हामी संवाद गर्दैछौँ। भोलिको श्रृङ्खलामा निरन्तरता दिन्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू, व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।